हामी पृथ्वीको रक्षा गरौँ।
पृथ्वीले हाम्रो रक्षा गर्छ।
नमस्कार, मेरो नाम प्रिन्स मण्डल हो।
मेरो नाम श्रीमान घिमिरे।
नमस्कार, मेरो नाम अनुज घिमिरे।
नमस्कार, मेरो नाम समीप लिम्बू।
नमस्कार, म स्नेहा निरौला। हामी समूह घ र हाम्रो शीर्षक रहेको छ पृथ्वी बचाउँ र त्यही पृथ्वी बचाउँ शीर्षकमा हामीले हाम्रो प्रस्तुति प्रस्तुत गर्न गइरहेका छौँ। पृथ्वी हाम्रो साझा घर हो, एक उल्लेखनीय ग्रह हो जसले विभिन्न प्रणालीहरूलाई समर्थन गर्दछ। पृथ्वी बिना मानिस जीवनको कल्पना पनि गर्न सकिँदैन। पृथ्वीले हामी मानवलाई जीवन जिउनका लागि आवश्यक हावा, पानी, आश्रय र खाना प्रदान गर्दछ। तपाईँले कहिले सोच्नु भएको छ पृथ्वी बिना हामी मानवको जीवन कस्तो होला भनेर? यदि पृथ्वी हुन्थेन भने हामी वरिपरि रहेका वन्यजन्तुहरू हुने थिएनन्, पृथ्वी हुन्थेन भने वनस्पतिहरू हुन्थेनन्, पृथ्वी हुन्थेन भने हावा पानी हुन्थेन अनि हामी मानव जाति नै हुन्थेनौँ। यी हावा, पानी, खाना र आश्रय बिना मानव जीवन सम्भव छ भन्नु र सूर्यको किरणलाई हत्केलाले छेक्छ भन्नु उस्तै उस्तै नै छ। नेपालीमा एउटा एकदमै प्रख्यात भनाइ छ नि, जुन थालमा खायो त्यही थालमा छेद भनेर। हो, त्यसरी नै हामी मानव जातिले जुन पृथ्वीले हामीलाई खाने घाँस, लाउने कपास अनि बस्ने बास दिइरहेको छ नि, त्यही पृथ्वीलाई आज हामी जानेर र नजानेर आफ्नो स्वार्थ पुरा गर्नका लागि हानि नोक्सानी पुर्याइरहेका छौँ। र हामी मानिसहरूको यस्तो गतिविधिले गर्दा आज सम्पूर्ण पृथ्वी, हामी मानव जाति र अन्य वन्यजन्तुको अस्तित्व खतरामा परिरहेको छ र अब छिट्टै नै पृथ्वी नष्ट हुने सम्भावना पनि रहेको छ। त्यही भएर पृथ्वीलाई बचाउनु, पृथ्वीको हेरचाह र रक्षा गर्नु अहिलेको एकदमै चासो विषय रहेको छ। आज विश्वभर जलवायु परिवर्तन, वायु प्रदूषण, जल प्रदूषण र वन विनाश जस्ता समस्याहरूले हाम्रो भविष्य अनिश्चित बनाइरहेको छ। विश्वको तापक्रम दिन प्रतिदिन बढिरहेको छ, जसले गर्दा हिमनदीहरू पग्लिरहेका छन्, समुद्रको सतहहरू बढिरहेको छ र अनेकौं प्राकृतिक प्रकोपहरूको सम्भावना बढ्दै गएको छ। हामीले हाम्रो पृथ्वीलाई बचाउन विभिन्न कदमहरू चाल्न आवश्यक छ। सबैभन्दा पहिले वन संरक्षणमा ध्यान दिनुपर्दछ। वनस्पति पृथ्वीको फोक्सो हो जसले अक्सिजन उत्पादन गर्छ र कार्बन डाइअक्साइडलाई सोस्छ। वृक्षारोपण गर्नु र वन फडानीलाई रोक्नु हाम्रो मुख्य जिम्मेवारी हो। पानीको स्रोतलाई बचाउनु पनि महत्त्वपूर्ण छ। पानी जीवनको आधार हो, तर यसको दुरुपयोग र प्रदूषणले यसलाई सङ्कटमा पारिरहेको छ। हामीले पानीको संरक्षण गर्न, सफा राख्न विशेष ध्यान दिनुपर्दछ। त्यसैगरी प्लास्टिकजन्य वस्तुको प्रयोगलाई कम गर्न आवश्यक छ। प्लास्टिकले हाम्रो माटोलाई प्रदूषित गरिरहेको छ र जलाशयहरूमा प्रवेश गरेर जीवजन्तुहरूको जीवनमा खतरनाक असर पुर्याइरहेको छ। त्यही भएर पुनः प्रयोग गर्न मिल्ने सामग्रीहरूको प्रयोगलाई प्रोत्साहन गर्नुपर्दछ। पृथ्वीलाई जोगाउन हामी व्यक्तिहरू र सरकार एकजुट हुनुपर्दछ। हामीले मानिसहरूलाई पृथ्वी बचाउन नदिने परिणामहरूबारे सचेत गर्नुपर्दछ। यदि हामीले पृथ्वी बचाउन सामूहिक प्रयास गर्यौँ भने पक्कै पनि हामी पृथ्वी बचाउन सक्छौँ अनि हाम्रो भविष्य सुन्दर बनाउन सक्छौँ। फलस्वरूप पृथ्वीको रक्षा भनेको हाम्रो जीवनको रक्षा हो। यदि हामीले आज नै कदम उठाएनौँ भने हाम्रो भविष्य अन्धकारमा पर्न सक्छ। पृथ्वी हाम्रो माता हो र यसको रक्षा गर्नु हाम्रो नैतिक दायित्व हो। आजको समयमा हामी सबैले एकजुट भएर पृथ्वीको संरक्षणमा लाग्नुपर्दछ। अन्ततः आजको प्रयास भोलिको संसार भन्दै हामी समूह घ बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।